भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री प्रेम सुवाल, समय 3 मिनेट।
सभामुख महोदय, राष्ट्रपति र उपराष्ट्रपतिको यो पारिश्रमिक र सेवा सुविधाको विधेयकमा हामीले अध्ययन गऱ्यौँ र प्रतिवेदन पनि हेऱ्यौँ र हामीले संशोधन पनि राख्यौँ। यो सबै सम्बोधन हुन नसकेको हामीले पायौँ। राष्ट्रपतिलाई महिनाको 1,45,000 रुपियाँ पारिश्रमिक पाउने र त्यति नै रुपियाँ अतिथि खर्चको लागि, चियापान खर्चको लागि भनेर उल्लेख छ। 1,45,000को महिनाको चियापान खर्च नभएमा के गर्ने, कहिलेकाहीँ बढी होला के गर्ने? त्यसकारण राष्ट्रपतिलाई, राष्ट्रपति जस्तो गरिमामय पदमा बस्नेलाई 1,45,000को मात्र अतिथि सत्कार खर्च गरे एक महिनामा, बढी भए चाहिँ गोजीमा राख, घटी भए आफ्नो घरबाट लिएर आऊ भनेर त्यो चाहिँ हुँदैन यो बन्दोबस्त। त्यसकारण राष्ट्रपतिको महिनाको 20,000 हुन्छ भने सरकारले बेहोर दिने, महिनाको 30,000 हुन्छ भने पनि सरकारले बेहोर दिने हो। अतिथि खर्च भने 1,45,000 किन चाहियो? त्यसकारण यो गरिमामय पदलाई लायक र सुहाउँदो भएन। बढी भएको पैसा गोजीमा राख भनेर त्यसरी विधेयक बनाउन मिल्छ त्यत्रो गरिमामय पदलाई? त्यसकारण यो सरकारले एकदमै विचार पुर्याएर ल्याउनु पर्ने विधेयक हो, यो विधेयकमा विचार पुर्याइएन। र साथसाथै कतै जानु पर्यो भने 25 लाखको स्वास्थ्य बिमा रे, के 25 लाख भएपछि पुग्छ? त्यसकारण जनताले केही नपाएको बेलामा राष्ट्रपतिको मात्र किन 25 लाख, यो पनि आवश्यक छैन। भूकम्प पीडित र बाढी पीडितले अहिलेसम्म केही पाएको छैन, पुनर्स्थापना हुन सकिरहेको छैन, अनि 25 लाखको स्वास्थ्य बिमा भनेर हामीले लेख्न मिल्छ? यो पनि मिल्दैन। अर्को, प्रत्येक दिन कतै विदेशमा जानु पर्यो भने $250 भनेर लेखाएको छ। नेपाली रुपियाँ लेख्ने भन्ने कुरो सल्लाह भएको थियो। नेपालको राष्ट्रपति विदेशमा जाँदा अमेरिकी डलर पाउने, यो कस्तो हो देश? हाम्रो नेपालको मुद्रा चाहिँ छैन, अमेरिकी डलरसँग यति रुपियाँ भनेर हामीले विनिमयको डर राखेका छैनौँ र त्यसकारण हाम्रो विधेयकमा विदेशी मुद्रा राख्नुहुन्न डलर भनेर, नेपाली रुपियाँ कति दिने हो दिउँ, त्यो लेखौँ राष्ट्रपतिलाई। त्यसकारण यी कुराहरू। अर्को एउटा सुरक्षाको विषय, सुरक्षा लाख सयौँ सेना छ त्यहाँ, प्रहरी छ, समारोही राष्ट्रपतिलाई यति धेरै सुरक्षा आवश्यक छैन। त्यसकारण सुरक्षालाई जनताको सुरक्षा भयो भने राष्ट्रपतिको हुन्छ, देशको सुरक्षा भयो भने राष्ट्रपतिको सुरक्षा हुन्छ, देश र जनताको सुरक्षा भएन भने राष्ट्रपतिको पनि हुँदैन। त्यसकारण यो सुरक्षा बन्दोबस्त पनि यति धेरै आवश्यक छैन। धन्यवाद।